बुढा के भो, सन्चो भएन कि क्या हो?
केही भएन। अब जति हड्डी घटे पनि यो काठमाडौँको ठाउँमा कोठा भाडा तिर्न र बिहान बेलाको खाना उति छ। छोराछोरी क्यारी पढाउने हो। बरु बुढी म त यसो ऋण खोजेर विदेश पो जानुपर्छ क्या।
बरु फाटेकै लाउँला, नमिठै खाउँला, नजानु विदेश। सम्पत्तिले कसलाई पुगेला र? बरु यो महँगीमा टिक्न सकिएन बुढा, गाउँ जाउँ, खेती गरौँला, बाख्रा पालौँला।
अब गाउँ पनि कुन मुख लिएर जानु? के के नै गर्छु भनेर काठमाडौँ गएको थियो, जस्ताको तस्तै फर्किएछ भन्छन्। तिमीलाई एकजोर कतिलाई लुगा किनिदिन सकेको छैन। एउटा सिक्री किनिदिने कत्रो धोका थियो, अहिलेसम्म सकेको छैन। कुन मुख लिएर जाने?
तपाईँले पो के राम्रो लाउनु भएको र? एउटा टोपी त फेर्न सक्नुभएको छैन। कुनै दिन कमाइएछ भने लाउँला नि। घरबेटी आथे भाडा माग्नलाई, चामल पनि छैन, ग्यास पनि सकिन लाग्यो। ठेकेदारले पैसा दिएन?
दिएन आज पनि। तँ खुरुखुरु काम गर, तेरो पैसा कहाँ जान्छ भनेर उल्टो थर्काउँछन्। आफूले काम गरेको पैसा लिन नि यति गाह्रो। पसलमा पनि के हो बाबु, उधार त धेरै भइसक्यो नि, तिर्नु पर्दैन भन्दै थिएँ। फेरि माग्न आयो भने भएपछि आफै पुर्याउन आउँछु भनिदिनु।
आज पनि पैसा दिएन ठेकेदारले?
दिएन। अब ठेकेदारले देला र तिरौँला भनेको, खै कहिले दिने हो?
भोक लाग्यो होला, खाना खान जाउँ, फेरि काममा जान पर्ला।